बुढाले जसरी भयो भने मेरो नेपाल फर्काइदिनु, मेरो यति अनुरोध छ। अनि मेरो तिनटै नानी छ, एउटा बाबु छ। हजुरहरूको अनुरोध यति छ मेरो। पुलिसले पनि ठगिसक्यो हामीहरूलाई, युक्रेनमा छ, पोर्चुगल भनेर लग्यो। मेरो के छ, के गल्ती छ यत्रो? मेरो तिनटै नानी बाबुलाई कसले हेर्छ मेरो? त्यही कुरा मैले राखेको छु यहाँ। नभए भने मलाई केही शरण थिएन। म यहाँ बस्ने, कहाँ बस्ने, कहाँ खाने, कहाँ रहने, मेरो कोही पनि छैन यहाँ। मेरो मम्मी पनि बुढी छ, मेरो बुवा पनि बुढी छ, ससुरा ससुरी सबै बुढाबुढी छ। अनि कसलाई हेर्छ हामीहरूलाई? जहाँ गयो भने भन्छ हुन्छ हुन्छ हुन्छ। त्यही भएर मैले जतै ततै बसिरहेको छु। म सबै यहाँको नेपालमै भरि घुमिसक्यो। मैले 17 लाख पैसा त्यहाँ बुझाइसक्यो, अहिलेसम्म मेरो 20 लाख खर्च भइसक्यो। अनि केही समय मेरो जग्गा जमिन पनि एउटा पनि छैन मेरो बस्नको लागि। अहिलेसम्म केही कुरा सुरा केही भए छैन। त्यहाँको पिएमलाई पनि फोन गरेपछि उठाउँदैन, मेरो फोन काटिदिन्छ, बरु न फोनै उठाउँदै उठाउँदैन। त्यहाँ कलैयाको 12को पुलिसले भन्नुभयो। अनि हामीले बल्लै पैसा दिइसक्यो, एक हप्ताको डेट दिनुभएको थियो भदौमा, मैले पैसा सबै जम्मा गरिदिएछु त्यहाँ। अब मेरो बुढाले चैत 6 गतेदेखि त्यहाँ उता हिरासतमा छ, पुलिसले युक्रेनमा हिरासतमा राखिरहेछ, अहिलेसम्म केही भएको छैन। उता विदेशी रोजगारमा पनि गइसक्यो। अनि फेरि विदेशी रोजगारमा गयो, उहाँ पनि भन्नुभयो हुन्छ नानी काम हुन्छ। त्यस्तो गरेर म यहाँ मेरो गाउँको मेरो वार्ड मेरो गाउँको नेता छ प्रभु शाहज्यूले पनि यहाँ संसदमा कुरा गर्नुभयो, राख्नुभयो। अनि त्यसपछि मैले त्यहाँको मन्त्रीज्यूले पनि यहाँ परराष्ट्र मन्त्रीसँग पनि मलाई कुरा गराउनु भयो, त्यो मेरो श्रीमानलाई झिकाइदिनु यस्तो भनेर अनि भन्यो। अनि त्यहाँ पनि आयो, मैले कुरा पनि गर्यो, त्यो फेस टु फेस कुरा पनि भयो मसँग। अनि परराष्ट्र मन्त्रीज्यूले भन्नुभयो हुन्छ नानु, म तपाईँको कुरा मैले सुनिसक्यो, म तपाईँले हेल्प गर्छु। अनि त्यस्तो भन्यो भने म आइपुगेँ यहाँ। अब 1.5 महिना भेट्नु भइसक्यो त्यो मन्त्रीज्यूसँग, अहिलेसम्म केही कुरा सुरा केही भए छैन। त्यहाँको पिएमलाई पनि फोन गरेपछि उठाउँदैन। हजुर कहीँ पनि केही कुरा कहीँ पनि कुरा गऱ्यो भने केही मेरो फोन काटिदिन्छ, बरु न फोनै उठाउँदै उठाउँदैन। अब म तपाईँसँग अन्याय मागिरहेको छु हजुरसँग, अरू मेरो अन्याय दिनु, मेरो बुढाले जसरी भयो भने मेरो नेपाल फर्काइदिनु, मेरो यति अनुरोध छ। अनि मेरो तिनटै नानी छ, एउटा बाबु छ। हजुरहरूको अनुरोध यति छ मेरो चाहना छ मेरो, म पहिला मेरो पुलिसले पनि ठगिसक्यो हामीहरूलाई। मैले 12 कलैयामा त्यहीँ अर्जेन्ट बस्नुभएको थियो, मैले उहाँ गएर पनि उजुरी दिनुभएको थियो छ। अनि त्यहाँको पुलिसले भन्नुभयो 70-72 वर्ष भइसक्यो, त्यहाँको पुर्जी काट्न दिँदैन नानु, पक्राउ गर्छु। अनि मैले भनेको त्यो अब तपाईँहरू 72 वर्षको बुढाले अब त्यस्तो ठग्यो भने नपक्राउ गर्यो भने 72 वर्षको मान्छेले पनि जान गयो भने त पक्राउ हुँदैन नि, कसरी हुन्छ पक्राउ? अब हामीहरू 72 वर्ष भयो भने कसैको मृत्यु गरिदियो भने त हामीहरूले पनि पक्राउ हुँदैन नि, त्यस्तो मैले भनेको त्यहाँ। अनि भन्नुभयो होइन यहाँबाट काम हुँदैन। मैले बल्ल आयो काठमाडौँ, काठमाडौँ आएपछि त्यही विदेशी रोजगारमा गयो। अनि विदेशी रोजगारमा पनि उता अन्नपूर्ण चौकमा छ नि इन्द्रलाल गोले दाई अङ्कल, त्योसँग मैले भेटेको, त्यो पनि 2 महिना भइसक्यो उहाँ। मैले यहाँ अब मेरो गाउँको मेरो प्रभु शाह नेताहरू छ नि, त्यो पनि मसँग कुरा भएको थियो त्यहाँ। अनि उहाँले पनि संसदमा कुरा गर्नुभयो, यस्तो यस्तो कुरा छ, युक्रेनमा छ, पोर्चुगल भनेर लग्यो। अनि मेरो 17 लाख पैसा यहीँ 12को त्यो कलैयामा मेरो कागज लेखेर अनि त्यहीँको पुलिसहरूले सबैले भन्नुभयो होइन तिम्रो पैसा जति छ त्यति दिनुपर्छ, तब झिका मेरो बुढाले पोर्चुगल पठाइदिन्छ, त्यहाँ कलैयाको 12को पुलिसले भन्नुभयो। अनि हामीले बल्लै पैसा दिइसक्यो, एक हप्ताको डेट दिनुभएको थियो भदौमा, मैले पैसा सबै जम्मा गरिदिएछु त्यहाँ। अनि म सुत्केरी मान्छे, त्यही भएर मैले गएन त्यहाँ। अब मेरो बुढाले चैत 6 गतेदेखि त्यहाँ उता हिरासतमा छ, पुलिसले युक्रेनमा हिरासतमा राखिरहेछ, अहिलेसम्म केही भएको छैन। त्यही भएर म अन्याय मागिरहेको छु हजुरसँग, मलाई अन्याय दिनु, मेरो के छ, के गल्ती छ यत्रो? मेरो तिनटै नानी बाबुलाई कसले हेर्छ मेरो? त्यही कुरा मैले राखेको छु यहाँ। नभए भने मलाई केही शरण थिएन। म यहाँ बस्ने, कहाँ बस्ने, कहाँ खाने, कहाँ रहने, मेरो कोही पनि छैन यहाँ। मेरो मम्मी पनि बुढी छ, मेरो बुवा पनि बुढी छ, ससुरा ससुरी सबै बुढाबुढी छ।
अनि कसले हेर्छ हामीहरूलाई? मेरो श्रीमानले जति छिटो भए पनि मेरो झुकाइदिनु, त्यही मेरो अनुरोध छ।
तपाईँ सम्बन्धित निकायमा जानुभयो कि भएन?
होइन, मैले त्यहाँ गएको थियो। म आफ्नै कुरा त मेरो पनि कागज सागज सबै छ त्यहाँको। मैले वकिलसँग त्यो एउटा निवेदन लेखाएर अनि पैसा उसलाई दिनुभएको थियो। एक हप्ताको टाइम दिनुभयो, अर्जेन्टको पनि लिएर गएको थियो त्यहाँ। त्यही भएर अर्जेन्टले पनि भन्यो हो हुन्छ, म एक हप्तामै पुऱ्याइदिन्छु, त्यस्तो भन्नुभयो। अनि मैले
तपाईँले कति पैसा बुझाउनु भयो?
17 लाख पैसा त्यहाँ बुझाइसक्यो, अहिलेसम्म मेरो 20 लाख खर्च भइसक्यो। अनि केही समय मेरो जग्गा जमिन पनि एउटा पनि छैन मेरो बस्नको लागि।
भनेको तपाईँको बुढा त्यहाँ हिरासतमा बसेको कति समय भयो त्यहाँ?
मेरो बुढाको हिरासतमा भयो चैत 6 गतेदेखि बसिरहेछ।
चैत 6 गतेदेखि होइन?
हजुर,
त्यहाँ गएको चाहिँ कति भयो?
त्यहाँ गएको 1.5 वर्ष भइसक्यो। जेठमै असारमै गयो मेरो बुढा, असारमै गयो। अनि त्यहाँ अहिलेसम्म केही अनि दिए छैन। जहाँ गयो भने भन्छ हुन्छ हुन्छ हुन्छ। त्यही भएर मैले जतै ततै बसिरहेको छु। म सबै यहाँको नेपालमै भरि घुमिसक्यो।
भनेको तपाईँले प्रहरीले पैसा लिनुभयो भन्नुभएको छ, के फिर्ता ल्याइदिन्छु भनेर लियो प्रहरीले?
होइन, प्रहरीले पैसा लिएको छैन, दलालले दिनुभयो। दलालले भन्नुभएको थियो तपाईँको मेरो यो यिनीहरूको पैसा मसँग बाँकी छ, मेरो सबै पैसा जम्मा गऱ्यो भने म बरु लग्छु पोर्चुगल, त्यस्तो भन्नुभयो। प्रहरीले पैसा लिनुभएको छैन।
भनेपछि दलालले एउटा देशमा लान्छु भनेर अर्को देशमा लगेर फसाइदिनु भयो।
हजुर, त्यही युक्रेनमै बसिरहेको थियो। अनि हामीहरू यता घरबाट सबैजनाले त्यस्तो भन्नु किन त्यो गरिरहेछ, तपाईँले दिनुपर्छ नि, तपाईँहरू किन नलगेको त भनिरहेछ। होइन त तिमीसँग पैसा बाँकी छ नि, त्यही भएर मैले नलगेको थियो।
नेपालबाट चाहिँ डाइरेक्ट युक्रेनै जानुभयो हो?
होइन, नेपालबाट होइन नि, त्यो दिल्लीबाट गयो।
दिल्लीबाट के भिजामा अरे?
दिल्लीबाट स्टुडेन्ट भिसामा लग्यो। स्टुडेन्ट, हजुर हजुर।
स्टुडेन्ट भिसामा जानुभएको छ।
अनि स्टुडेन्ट भिसामा लग्यो। अनि भन्नुभयो 7 लाख अहिले दिनु, 7 लाख मेरो छोरा त्यही बसिरहेछ दलालले हिरेन्द्र प्रसाद शाहले, त्यसको बसाइ चाहिँ सरुवाटा हो। अनि भन्नुभयो मेरो छोरा बसिरहेछ त्यहीँ, अनि तपाईँ पैसा दिनु म पुऱ्याइदिन्छु, मेरो बुढाले झिकाएर लग्यो।
तपाईँले कुन
तपाईँको श्रीमान गएको कति वर्षपछि उहाँ जेलमा पुग्नुभयो?
मेरो श्रीमान 9 महिना त्यहाँ युक्रेनमै बस्यो चोरेर। अनि जतर ततर यताउतै पनि पुलिस यो मान्छेले पठाइरहेको थियो, त्यसको छोरा पनि उतैबाट पठाइरहेको थियो त्यो सम्पर्क गरेर। अनि यिनीहरूले चोरेर बसिरहेको थियो। अनि आउने बेलामा भनिरहेछ यो ठाउँ आऊ, लोकेसन हेराउनु भयो मेरो बुढालाई। अनि मेरो बुढा बल्लै त्यहाँ पहुँच्यो। अनि त्यहाँ पहुँच्यो भने त्यही पुलिसले समातिसक्यो, त्यो बाटो चोरी गरिरहेछ, बाटो चोरेर गइरहेछ, त्यही भएर त्यस्तो भनेर
युक्रेनबाट चाहिँ तपाईँलाई के भनेका छन् त?
युक्रेनबाट त्यही भन्नुभएको थियो, तपाईँको नेपालतिरको मान्छेहरू यहाँ सम्पर्क गरेर अनि भिसा लगाएपछि मात्र तिमीहरूको जान मिल्छ, न त मिल्दै मिल्दैन। अनि हामीहरूको कन्ट्याक्टै भइरहेको छैन। जहाँ गयो
दलालले पैसा लिने भिसा दिएन।
दलालले पनि पैसा लिइसक्यो। अनि
कति लाख लियो?
17 लाख लिनुभयो,
कुन कम्पनीलाई बुझाउनु
17 लाख तिरेर नि केही गरिदिनु भएन
केही
भयो तपाईँले
दलालले।
गरे भएन।
पैसा?
अनि मलाई धम्की दिइरहेछ, अहिलेसम्म धम्की दिन्छ।
तपाईँसँग प्रमाण छ पैसा तिरेको?
हजुर, त्यसको कुमारी ब्याङ्कमा मैले लगाएको छु, त्यहाँ सबै छ।
कुन कम्पनीलाई बुझाउनु भयो त्यहाँ पैसा? कुन?